विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा।
अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गर्यो भन्ने कुरा छ। यहाँ पनि त कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त? त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ, यहाँ चाहिँ जनताको सेवाको कुरा छ।
भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याउ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पर्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त। त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन। अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि। उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार नेपाल विद्युत प्राधिकरणले 72 सालभन्दा 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ, धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो।
त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनैपछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो। त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि। त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1 T2 T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो। फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण 4वटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याउ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल
प्रत्येक महिनाको बिल छ नि होइन,
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त। त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन। अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि अगाडिको। अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ। त्यो त अदालतमा कतिचोटि छलफल भएको थियो।
र हामीले किन काट्यौँ कि काट्नु, कुन कुन मन्त्रालय कुन कुन प्रधानमन्त्रीज्यूकोमा काट्यो कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभएको सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ, 76 सालमा काट्यौँ, त्यो पनि हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि, लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु र यो नियम के अरे यो आयोगको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु। पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि ती तिनजना मन्त्रीले बसेर छलफल गरेर, सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो। तेस्रो चोटि पनि सबैमा छ, चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो। नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो। आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खतमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ, यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा हो, तर मैले करेक्सन गर्ने स्थितिमा छैन।